किङडम। हामीले अब five kingdom classification system, five kingdom classification system भनेर आइसकेको छ, जुन भनेको हाम्रो कार्लस लिनियसले दिनुभएको छ। यस अन्तर्गत भनेको हाम्रो के के आउँछ त? मोनेरा, प्रोटिस्टा, फन्जाई, फन्जाईलाई हामी माइकोटा भनेर पनि भन्छौँ र प्लान्टे र एनिमालिया। सो यहाँ पनि फन्जाईलाई एन्जियोस्पर्ममा राखेको थियो पहिला, यो भनेको टु किङडम सिस्टम अनुसारको क्लासिफिकेसन हो भने फाइभ किङडम सिस्टममा पनि यो सबै सेम छ भने यसमा मात्रै फन्जीका केही कुराहरू हटाएर माइकोटामा गएर एड गरेको छ, अरू केही चाहिँ भएको छैन। सो प्लान्टको फर्स्ट हामी क्लासिफिकेसनमा जाँदा प्लान्टलाई सुरुमा प्लान्टेलाई किङडम प्लान्टेलाई सुरुमा क्रिप्टोगेम्स र फेनेरोगेम्समा डिभाइड गरिएको छ। क्रिप्टोगेम्स भनेको नन फ्लावरिङ प्लान्ट भनेको फेनेरोगेम्स भनेको फ्लावरिङ प्लान्ट हुन्छ एज अ सिम्पल रूपमा बुझ्दा। अब क्रिप्टोगेम्सलाई फेरि तिनवटा भागमा डिभाइड गरेको छ, थ्यालोफाइटा, ब्रायोफाइटा र टेरिडोफाइटा। थ्यालोफाइटा, ब्रायोफाइटा र टेरिडोफाइटा। र फेनेरोगेमलाई एउटा भागमा मात्रै डिभाइड गरेको छ, त्यो भनेको स्पर्माटोफाइटा भने स्पर्माटोफाइटालाई फेरि दुईवटा भागमा जिम्नोस्पर्म र एन्जियोस्पर्म भनेर डिभाइड गरेको छ र एन्जियोस्पर्मलाई फेरि एल्गी र फन्जाई भनेर डिभाइड गरेको छ। सो हामीले यहाँ क्रिप्टोगेम्सबाट सुरु गरेर यो हरेक टपिकहरू पढ्दै जान्छौँ। पहिले क्रिप्टोगेम्स, त्यसको तिनवटा क्लासिफिकेसन, त्यसपछि फेनेरोगेम्स, स्पर्माटोफाइटा, त्यसपछि स्पर्माटोफाइटाको दुईटै जिम्नोस्पर्म र एन्जियोस्पर्म, र एन्जियोस्पर्ममा गएपछि हामी एल्गी र फन्जाई भनेर स्टार्ट गर्छौँ। सो हाम्रो फर्स्ट टपिक भनेको हामी क्रिप्टोगेम भनेको यति बुझौँ, त्यो भनेको फ्लावरिङ प्लान्ट हुन्छ। सो हामी क्रिप्टोगेम्समा पनि भित्र गएर के पढौँ भन्दाखेरि थ्यालोफाइटा। अब थ्यालोफाइटा भनेको हामीले के भन्छौँ भन्दाखेरि बडी यसको थ्यालस हुन्छ। अब बडी थ्यालस हुनुको मिनिङ भनेको हाम्रो यो प्लान्टको बडी रुट, कुनै पनि प्लान्टको बडी जुन एडभान्स प्लान्ट हुन्छ त्यो रुट, स्टिम र लिभ्स भन्ने तिनवटामा डिभाइड भएको हुन्छ। बडीलाई डिभाइड गर्न सकिन्छ, रुट, स्टिम र लिभ्समा डिभाइड गर्न सकिन्छ भने थ्यालस भनेको यस्तो बडी जसलाई रुट, स्टिम र लिभ्समा डिभाइड गर्न सक्दैन। सो थ्यालोफाइटाको बडी थ्यालस हुन्छ, जुन हाम्रो यो नामबाट नै थाहा हुन्छ। सो यो भनेको या त युनिसेलुलर या त मल्टिसेलुलर जे पनि हुन सक्यो, मल्टिसेलुलर पनि हुन सक्छ, युनिसेलुलर पनि हुन सक्छ या हुन्छ भनेर पनि भन्न सक्छौँ। अब मेन हाम्रो यो प्लान्टको सबभन्दा ठुलो, सबभन्दा इम्पोर्टेन्ट कुरा यो च्याप्टरको भनेको भास्कुलर टिस्युको बारेमा पढ्नु। कुनमा भास्कुलर टिस्यु प्रेजेन्ट छ, कुनमा भास्कुलर टिस्यु प्रेजेन्ट छैन। भास्कुलर टिस्यु भनेको जाइलम र फ्लोएम। सो यो पनि हामी धेरै हामीलाई टेन्सन लिनु पर्दैन। यसमा के हुन्छ भन्दाखेरि योमा भास्कुलर टिस्यु एब्सेन्ट हुन्छ। भास्कुलर टिस्यु भनेको प्लान्टहरूमा भास्कुलर सिस्टम हुन्छ। प्लान्टको भास्कुलर सिस्टम भनेको हाम्रो मान्छेहरूको या एनिमलको सर्कुलेटरी सिस्टम जस्तै हो। सो यो भास्कुलर सिस्टममा भास्कुलर टिस्युहरू प्रेजेन्ट हुन्छ, त्यो भनेको जाइलम र फ्लोएम। र जाइलमले के गर्छ भन्दाखेरि रुटबाट वाटर र मिनरल्स लिभ्ससम्म पुर्याउँछ, खाना बनाउनको लागि जसले मद्दत गर्छ। भनेको जाइलमले रुटबाट वाटर र मिनरल्स लिभ्समा पुगाउँछ भने फ्लोएमले के गर्छ त लिभ्सबाट जो फुड बनिसकेको हुन्छ नि त्यो पुरै प्लान्टको बडीमा सर्कुलेट गर्ने काम गर्छ। सो जाइलम र फ्लोएमको हामीले फङ्सन बुझ्यौँ, यही दुईवटा फङ्सन छ र यसलाई हामी भास्कुलर टिस्यु भनेर भन्छौँ। र थ्यालोफाइटामा त भास्कुलर सिस्टम एब्सेन्ट हुन्छ। अब या त अटोट्रफ हुन्छ, अटोट्रफ्स अर हेटेरोट्रफ्स। सो यो मैले भनिराख्नु पर्दैन, या त आफैले खाना बनाउन सक्छ या त बनाउन सक्दैन। र plant body is gametophyte, plant body is gametophyte. So यहाँ हामीले दुईवटा कुरा पढ्छौँ, एउटा भनेको ग्यामेटोफाइट र एउटा भनेको स्पोरोफाइट। सो यो दुइटै भनेको एउटा के भन्न सक्छौँ भनेको जुन प्लान्ट ग्यामेटोफाइट हुन्छ नि त्यसले मेल र फिमेल ग्यामेट प्रड्युस गर्छ, मेल एन्ड फिमेल ग्यामेट भनेको स्पर्म र एग प्रड्युस गर्छ र रिप्रोड्युस गर्छ, स्पर्म एन्ड एग प्रड्युस गर्छ र रिप्रोड्युस गर्छ। भने स्पोरोफाइटले के गर्छ त स्पोर्स प्रोडक्सन गर्छ, प्रोड्युस स्पोर्स जुन लिफका कुनै पार्टमा धेरै धेरै प्लान्टहरूमा लिफका तलको पार्टमा या कहीँ फ्लावरमा, सो त्यहाँ पनि स्पोरोफाइटहरू प्रड्युस हुन्छ भनेको त्यहाँ स्पोरोफाइटहरू हुन्छ, स्पोर्स प्रड्युस हुन्छ र यो डिस्पर्स हुन्छ भनेको छरिन्छ एक ठाउँबाट अर्को ठाउँसम्म। के का कारणले त एनी पनि फिजिकल कारणले, चाहे त्यो विन्ड होस् चाहे वाटर होस् चाहे जे पनि कारणले त्यो एक ठाउँबाट अर्को ठाउँमा छरिन्छ र त्यसपछि यो ग्रो गर्छ in good environmental condition. So एउटा रिप्रोडक्सनको मेथड भनेर पनि हामी बुझ्न सक्यौँ। ग्यामेटोफाइटमा के हुन्छ त स्पर्म र एगको प्रोडक्सन हुन्छ, त्यसपछि रिप्रोड्युस हुन्छ भने स्पोरोफाइटमा स्पोर्सको प्रोडक्सन हुन्छ, त्यो स्पोर्सहरू डिस्पर्स हुन्छ र त्यसपछि राम्रो इन्भाइरोमेन्टमा तिनीहरूको ग्रोथ हुन्छ, त्यसमा त्यसलाई हामी स्पोरोफाइट भन्छौँ। भने यो थ्यालोफाइटा के छ त ग्यामेटोफाइट छ भनेर हामीले बुझ्यौँ। र अब थ्यालोफाइटा भनेको यति हो। अब यसलाई के भन्छ भन्दाखेरि हामीले के भनेको थियौँ त एल्गाई र सरी मैले एउटा कुरा रङ गरेको छु यहाँ, एन्जियोस्पर्म त मोनोकोटिलेडन अनि डाइकोटिलेडनमा डिभाइड हुन्छ नि। यहाँ मैले एउटा मिस्टेक गरेँ, यहाँ मैले एउटा के मिस्टेक गरेँ भन्दाखेरि यो भनेको एल्गी र फन्जाई भनेको थ्यालोफाइटाको डिभिजन हो भने एन्जियोस्पर्मको मोनोकोट्स र डाइकोट्स हो। मोनोकोट्स र डाइकोट्स कस्तो बिर्से, थ्यालोफाइटामा नै एल्गी र फन्जाईको त्यो हुन्छ, एल्गी र फन्जाई। सो यसमा यिनीहरूमा के छ भन्दाखेरि एल्गीले आफ्नो खाना आफै पकाउन सक्छ, फन्जाइले आफ्नो खाना आफै पकाउन सक्दैन। सो हामी त्यसकै डिफ्रेन्स बिट्विनबाटै पढौँ के गर्न सक्छ के गर्न सक्दैन। सो खाना पकाउन सकेको एल्गीले के गर्छ त? खाना बनाउनु भनेको के हो त? खाना बनाउन सक्ने एनिमल भनेको त्योसँग क्लोरोफिल छ, क्लोरोफिलको प्रेजेन्ट हुन्छ तब मात्रै खाना बनाउन सक्छ। सो हामीले एल्गीको कुरामा एल्गी र फन्जाइको कुरा स्टार्ट गरौँ। एल्गी र फन्जाई। सो के हुन्छ भन्दाखेरि एल्गीसँग क्लोरोफिल हुन्छ, क्लोरोफिल भने फन्जाइसँग नो क्लोरोफिल, किनकि खाना बनाउन सक्दैन। सो यहाँबाट एउटा अझै कुरा थाहा भयो, यो भनेको अटोट्रप्स हो भनेको यो भनेको हेट्रोट्रप्स हो। हेट्रोट्रप्समा पनि फन्जाइहरू के छ त? सेप्रोफाइट्स अर प्यारासाइटिक हुन्छ, सेप्रोफाइट्स अर प्यारासाइटिक हुन्छ। अब के हुन्छ भन्दाखेरि cell wall made by cellulose, एल्गीको जो सेल वाल हुन्छ त्यो सेलुलोजले बनेको हुन्छ भने सेल वाल अफ फन्जी भनेको काइटिन भन्ने एउटा सेक्राइड छ, पोलिसेक्राइड छ, त्यसले बनेको हुन्छ, काइटिन, मेड बाई काइटिन यसको सेल वाल। सो सिमिलर वेमा के हुन्छ भन्दाखेरि यिनीहरूले आफ्नो खाना भनेको रिजर्भ फुड, जुन फुड युज हुँदैन त्यसलाई रिजर्भ गर्छन् के का फर्ममा त? स्टार्चका फर्ममा भने यिनीहरूले के का फर्ममा गर्ने गर्छन् त? ग्लाइकोजिन या ओइलको फर्ममा स्टोर गर्ने गर्छन्, ग्लाइकोजिन और ओइलकोमा रिजर्भ गर्नुहुन्छ आफ्नो फुडलाई। सो इक्जाम्पलको कुराहरू गर्दा एल्गीको इक्जाम्पलहरू स्पाइरोगाइरा, क्लाइमोडोमोनास, भोलभोक्स, यहीहरू एल्गीको इक्जाम्पल हुन्छ भने फन्जाइको इक्जाम्पल लिँदा इस्ट हामी भन्न सक्छौँ एकदम इजी इक्जाम्पलमा। सो हाम्रो एल्गी र फन्जाइको कुरा यति छ भने हामीले थ्यालोफाइटामा मैले त्यहाँ माथि मिस्टेक गरेको थिएँ, क्रिप्टोगेम्स र फेनोगेममा डिभाइड हुँदा क्रिप्टोगेम्स तिनवटा भागमा डिभाइड भएको थियो, थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा। त्यसमध्ये थ्यालोफाइटा पनि एल्गी र फन्जाइमा डिभाइड भएको थियो। सो त्यसको थ्यालोफाइटा पनि पढ्यौँ, एल्गी पनि पढ्यौँ र फन्जाइ पनि पढ्यौँ। सो यसमा हामीले दुईवटा कुरा के बुझ्यौँ भन्दाखेरि एउटा प्लान्ट बडी ग्यामेटोफाइट छ कि स्पोरोफाइट बुझ्न एकदमै जरुरी छ र त्यसका साथ भास्कुलर टिस्यु प्रेजेन्ट छ कि छैन त्यो बुझ्नु पनि त्यति नै इम्पोर्टेन्ट हुन जान्छ। सो सिमिलरली अब हाम्रो अर्को हामी थ्यालोफाइटा पछि हाम्रो के थियो त्यसको त, त्यसको डिभिजन अर्को ब्रायोफाइटा। सो ब्रायोफाइटा भनेको के हो भन्दाखेरि यसलाई हामी के पनि भन्छौँ त? सिम्पलेस्ट या प्रिमिटिभ ग्रिन प्लान्ट्स, सिम्पलेस्ट या प्रिमिटिभ ग्रिन प्लान्ट्स। ग्रिन प्लान्टको सबभन्दा पहिलेको पार्ट प्रिमिटिभ भनेको सबभन्दा पहिले उब्जेको या सबभन्दा पहिले देखा परेको भनेको सिम्पलेस्ट या प्रिमिटिभ ग्रिन प्लान्ट्स भनेर हामी यसलाई भन्छौँ। भने यसलाई हामी अर्को नाम पनि के भन्छौँ भन्दाखेरि यसलाई एम्फिबियन अफ प्लान्ट किङडम भन्छौँ, किनभने यो पानीमा पनि पाइन्छ र ग्राउन्डमा पनि पाइन्छ। त्यसमा हामी के भन्छौँ यसलाई amphibian of plant kingdom. Similarly यसलाई यो के हुन्छ भन्दाखेरि मल्टिसेलुलर हुन्छ, त्यसपछि सेप्रोफाइट्स हुन्छ, भनेको हेट्रोट्रप्स एनिमल। If ब्रायोफाइटाको हेट्रोट्रप्स एनिमलहरू सेप्रोफाइटिक हुन्छ भने यिनीहरू के पनि हुन्छ भन्दाखेरि अटोट्रप्स पनि हुने गर्छ, खाना पनि बनाउने गर्छ र जुन प्लान्टले ब्रायोफाइटा अन्तर्गतको प्लान्टले खाना बनाउँदैन तिनीहरू सेप्रोफाइटिक हुन्छ। प्लान्ट बडी ग्यामेटोफाइट सेप्रोफाइटिक हुन्छ र अटोट्रप्स पनि हुन्छ भने यिनीहरूको प्लान्ट बडी कस्ता हुन्छन् त? ग्यामेटोफाइट पनि ग्यामेटोफाइट हुन्छ, के जस्तै त थ्यालोफाइटा जस्तै यो पनि ग्यामेटोफाइट हुन्छ। यसमा पनि भास्कुलर टिस्युको एब्सेन्स हुन्छ, absence of vascular tissue, absence of vascular tissue भनेको यिनीहरू found in shady moist place भनेको जहाँ घाम पर्दैन र जहाँ थोरै थोरै पानी हुन्छ त्यहाँ मात्रै पाउने गरिन्छ। Found in shady moist place भनेर हामी भन्ने गर्छौँ। कुन त? Plant bryophyta. So ब्रायोफाइटाको सबभन्दा बढी इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब यिनीहरूको बडी के कसरी डिभाइड भएको हुन्छ त? Body is divided into three parts. त्यो थ्री पार्ट्स भनेको के हो त? Can be divided into three parts. त्यसलाई भन्छौँ हामी rhizoids, axis and phylloid.
Scale छ।
Rhizoids, axis and phylloid भनेर हुन्छ। सो के हुन्छ भन्दाखेरि राइजोइड्स भनेको राइजोइड्स भनेको यसलाई के भन्छ भन्दाखेरि हामी जसरी नै रुट, स्टेम र लिभ्स भनेर भन्छौँ नि, रुट, स्टेम र लिभ्स भनेर भन्छौँ नि, त्यस्तै यो राइजोइड्स भनेको हामी यसलाई रुट भनेर भन्छौँ, एनालगस टु रुट, एक्सिस भनेर हामी एनालगस टु स्टेम भनेर भन्छौँ भने फाइलाइडलाई लिफ भनेर भन्छौँ। तर यो भनेको रुट, स्टेम र लिफ होइन, किनभने रुट, स्टेम र लिफमा भास्कुलर टिस्यु हुन्छ भने राइजोइड्स, एक्सिस र फाइलाइडमा भास्कुलर टिस्यु हुँदैन। सो ब्रायोफाइटाको बडी तिनवटा भागमा डिभाइड हुन सक्छ, राइजोइड, एक्सिस र फाइलाइड, जसमा हामी राइजोइडलाई एनालगस टु के भन्न सक्छौँ रुट, एक्सिसलाई एनालगस टु स्टेम भने फाइलाइडलाई एनालगस टु लिफ भन्न सक्छौँ। तर यो खासमा रुट, स्टेम र लिभ्स हुँदैन, किनभने यिनीहरूसँग भास्कुलर टिस्यु प्रेजेन्ट हुँदैन। अब यिनीहरूको इक्जाम्पल लिँदा के के हुन्छ भन्दाखेरि इक्जाम्पलको कुरा गर्दा लिभरवर्ट्स, जसलाई हामी साइन्टिफिक नेमले रिकिया भनेर भन्छौँ या मार्केन्सिया भनेर पनि भन्छौँ, मार्केन्सिया भनेर पनि भन्छौँ। सिमिलरली अरू हर्नवर्ट्स भनेर पनि हुन्छ या मसेजहरू भनेको फुनारिया। सो हाम्रो यति कुराहरू हामीले यहाँ थाहा पाउँछौँ भने अब हामी अर्को क्रिप्टोगेम्सको अर्को हाम्रो क्लासिफिकेसन के थियो त, थर्ड र लास्ट क्लासिफिकेसन टेरिडोफाइटा। टेरिडोफाइटा। सो यो भनेको खासमा के हो भन्दाखेरि यसलाई हामी के भन्छौँ त बोटानिकल स्नेक भनेर पनि भन्छौँ। That is plant जो क्रल गर्छ। क्रल के गर्छ भन्दाखेरि due to the creeping botanical snake भन्छौँ, due to the creeping rhizome. Creeping rhizome, यो राइजोम भनेको स्टिम हो, यो स्टिम भनेको अन्डरग्राउन्ड स्टिम हुन्छ, अन्डरग्राउन्ड स्टिम हुन्छ र यो भित्रभित्र एक ठाउँबाट अर्को ठाउँमा क्रोल गर्दै जान सक्छ। That's why यसलाई हामी के भन्छौँ त बोटानिकल स्नेक पनि भनेर भन्छौँ। सो भास्कुलर टिस्यु प्रेजेन्ट हुन्छ, vascular tissue is present. Similarly यिनीहरूको बडी रुट, स्टिम र लिभ्समा डिभाइड पनि भएको हुन्छ, रुट, स्टिम र लिभ्समा डिभाइड पनि भएको हुन्छ भने यसको स्टिमलाई के भन्छौँ हामीले राइजोम भनेर पनि भन्छौँ, किनभने यो अन्डरग्राउन्ड स्टिम हुन्छ, अन्डरग्राउन्ड स्टिम हुन्छ, त्यही भएर यसलाई हामी राइजोम भनेर भन्छौँ। र यो स्पोरोफाइट हो, रिप्रोडक्सन स्पोर्सले गर्छ, स्पोरोफाइट। सो यिनीहरूले के गर्छ भन्दाखेरि डोमिनेन्ट भनेको स्पोरोफाइट हुन्छ, डोमिनेन्ट भनेको स्पोरोफाइट हुन्छ, तर अल्टरनेसन अफ जेनेरेसन हुन्छ। मैले अस्ति पनि भनेको थिएँ अल्टरनेसन अफ जेनेरेसन हामी एनिमलमा पढ्दा के भन्थ्यौँ त एउटा रिप्रोडक्सनको कुरा गरेर एक किसिमको रिप्रोडक्सन गरेर फेरि अर्कोचोटि अर्को टाइपको रिप्रोडक्सन र त्यो अल्टरनेट ए रिप्रोडक्सन फर्स्ट टाइममा गर्यो, बी रिप्रोडक्सन सेकेन्ड टाइममा गर्यो भने त्यसपछि उनीहरूले एबी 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 गरेर कन्टिन्यू गर्छ, त्यही भएर जेनेरेसन यिनीहरूको अल्टरनेट भएको हुन्छ। सो यसमा पनि अल्टरनेसन अफ जेनेरेसन हुन्छ, किनभने यिनीहरूले स्पोरोफाइट र ग्यामेटोफाइट रिप्रोडक्सन दुइटै युज गर्छ र स्पोरोफाइट पछि फेरि ग्यामेटोफाइट, फेरि स्पोरोफाइट, फेरि ग्यामेटोफाइट भन्ने अल्टरनेट भएर हुन्छ, त्यही भएर यिनीहरूको अल्टरनेसन अफ जेनेरेसन सो गर्छ। भने यिनीहरूको मुख्य सबभन्दा डोमिनेन्ट स्टेज भनेको स्पोरोफाइट नै हुन्छ भने कहिलेकाहीँ यिनीहरूले ग्यामेटोफाइट पनि सो छौँ भनेर हामीले सो गर्छ। सो यसको इक्जाम्पलहरू के छन् भन्दाखेरि फर्न, सिमिलरली साल्भिनिया र हर्सटेल जस्ता एनिमलहरू छन्। सो यो भनेको हाम्रो टेरिडोफाइटा भयो। भने हामीले अहिले के पढिरहेको थियौँ त क्रिप्टोग्याम्स नन फ्लावरिङ प्लान्ट्सको हरेक के भन्छ भन्दाखेरि क्लासिफिकेसनहरू हामीले यहाँ सक्यौँ। अब फ्लावरिङ प्लान्ट जसलाई हामी के भन्छौँ भन्दाखेरि फ्यानेरोग्याम्स। सो हामीले फ्यानेरोग्याम भन्दा पनि स्टार्ट गर्दा त्यसको एउटै क्लासिफिकेसन थियो, त्यो भनेको स्पर्माटोफाइटा। स्पर्माटोफाइटा। सो हामी यहाँबाट सुरु गरौँ र स्पर्माटोफाइटा भनेको यसलाई के भनिन्छ त seed bearing plants, seed bearing plants जसले सिड दिने गर्छ। सो सिड फ्लावर हुनु नै फ्लावरिङ प्लान्ट हो, फ्लावरमा सिड हुन्छ, that's why seed bearing plants. र अल सिड बियरिङ प्लान्ट्स यसै स्पर्माटोफाइटा नै क्लासिफिकेसनमा हुने गर्छ। सिमिलरली यसमा पनि presence of vascular tissue that is xylem र फ्लोएम प्रेजेन्स हुन्छ, presence of vascular tissue. Similarly यसमा पनि यसको बडी प्लान्ट बडी के हुन्छ भन्दाखेरि plant body is sporophyte, plant body is sporophyte. र यसलाई दुईवटा डिभिजनमा फेरि पनि बाँडेको छ, त्यसमा के छ भन्दाखेरि ए नम्बरमा जिम्नोस्पर्म छ भने अर्को भनेको एन्जियोस्पर्म। सो अब जिम्नोस्पर्मको कुरा गर्दा जिम्नोस्पर्ममा के हुन्छ भन्दाखेरि यसको सबभन्दा ठुलो क्यारेक्टर भनेको ovules naked, seed bearing plant त छँदैछ र ओभ्युल्स नेकेड हुन्छ। यसमा पनि के हुन्छ भन्दाखेरि ovules are covered with seeded plant.
सो के हुन्छ भन्दाखेरि ओभ्युल्स भनेको ओभरीभित्रको एउटा पार्ट हो जसले के गर्छ त रिप्रोडक्सनमा प्लान्टलाई रिप्रोड्युस गर्न मद्दत गर्छ। सो ओभ्युल्सले नै सिड फर्मेसन गर्छ भन्ने पनि हामीले बुझ्न सक्छौँ। सो यसको हामीले त्यति कुरा नबुझ्दा यसमा ओभ्युल्स नेक्ट हुन्छ भने यसमा ओभ्युल्स कभर्ड हुन्छ भने पनि लेख्दा त्यति कुराले हामीलाई पुग्छ। सिमिलरली यसको कुरा के हुन्छ भन्दाखेरि यसमा ओभ्युल्स त हुन्छ तर ओभरी प्रेजेन्ट हुँदैन, किनभने आउटरको कभर हुँदैन। ओभ्युल भनेको ओभरीको भित्रको पार्ट हो, ओभरीको मेन पार्ट हो ओभ्युल, जसले नै रिप्रोड्युस गर्न प्लान्टलाई मद्दत गर्छ। सो यसमा ओभरी एब्सेन्ट हुन्छ र ओभरीलाई हामी के पनि भन्छौँ त fruit, ovary or fruit is absent. So अर्को कुरा यो भनेको जेरोफाइटिक हो भनेको सुक्खा ठाउँमा हुन्छ, जेरोफाइटिक हो भनेको सुक्खा ठाउँमा हुन्छ र coniferous that is cone bearing plant, यिनीहरूले कोन बियर गर्ने गर्छ, that's why यिनीहरूलाई कोनिफेरस प्लान्ट भनेर पनि भन्छ र त्यही कोनहरूले यिनीहरूले रिप्रोडक्सन पनि गर्ने गर्छन्, that's why यिनीहरूलाई कोनिफेरस प्लान्ट पनि भन्छ। र यसको इक्जाम्पलहरू पाइन, जसलाई हामी साइन्टिफिक भाषामा पाइनस भनेर भन्छौँ, सिमिलरली साइकास, सिमिलरली धुपी र इटिसी। अब यसको कुरा गर्दा अभ्युज कभर्ड हुन्छ भने ओभरी प्रेजेन्ट हुन्छ भने फ्रुट पनि हुन्छ भन्ने हामीले बुझिसक्यौँ। र यसको रिप्रोडक्सन या त युनिसेक्सुअल पनि हुनसक्छ र बाइसेक्सुअल पनि हुनसक्छ। रिप्रोडक्सन युनिसेक्सुअल पनि हुनसक्छ र बाइसेक्सुअल पनि हुनसक्छ। सो अब हाम्रो एन्जियोस्पर्मको दुईवटा डिभिजन हुन्छ, टु डिभिजन्स। त्यो भनेको के के हो त? टु डिभिजन्समा के के हो त? मोनोकोटेलेडन र डाइकोटेलेडन। सो यो दुईटाको बारेमा पढ्छौँ अनि त्यसपछि हाम्रो आजको प्लान्ट क्लासिफिकेसन च्याप्टर पनि सक्छ। धेरै ठुलो च्याप्टर पनि थिएन, that's why हामीले आजै सक्छौँ। सो अब हामी मोनोकोटेलेडन र डाइकोटेलेडन, मोनोकोटेलेडन र डाइकोटेलेडन। सो स्टार्ट गर्दा हामीले के पाउँछ भन्दाखेरि यसमा सिङ्गल कोटिलेडन हुन्छ, भनेको सिडबाट एउटै प्लान्ट सुरुमा जर्मिनेट हुनसक्छ या एउटै लिफ आउँछ। यस्तो सिड छ भने सुरुमा एउटै लिफ आउँछ भने यस्ता प्लान्टलाई हामी मोनोकोटिलेडन भन्छौँ। या इम्ब्रोनिक स्टेजमा, त्यो सिडको इम्ब्रोनिक स्टेजमा एउटा लिफ मात्रै आउन सक्ने प्लान्ट भनेको त्यसलाई हामी मोनोकोटिलेडन भन्छौँ भने यसमा दुईवटा लिफको त्यो पाता आउन सक्छ इम्ब्रियोनिक स्टेजमा। फेरि इम्ब्रियोनिक स्टेजमा सिडको ग्रोथको टाइममा इम्ब्रियोनिक स्टेजमा एउटा लिफ आउनु भनेको त्यो सिङ्गल कोटिलेडन हो भने दुईवटा लिफ जस्तो स्ट्रक्चर आउनु भनेको डबल कोटिलेडन हो। र सिङ्गल कोटिलेडन भनेको मोनोकोट भन्छौँ हामी भने डबल कोटिलेडन भनेको या टू भन्छौँ, टू कोटिलेडन भनेको डाइकोटिलेडन भन्छौँ। र मोनोकोटिलेडन के के हुन्छ भन्दाखेरि फाइब्रस रुट सिस्टम हुन्छ, फाइब्रस रुट सिस्टम भने डाइकोट प्लान्टको के हुन्छ त टेप रुट सिस्टम हुन्छ, टेप रुट सिस्टम हुन्छ। अब यो के हुन्छ भन्दाखेरि इफ मान्यौ यो हाम्रो रुट छ, यसभन्दा तल रुट छ, यसभन्दा तल रुट छ भने यस्तो टाइपको एउटा मेन रुट र त्यसपछि पनि यस्तो यस्तो जराहरू निस्केको छ, यस्तो जरा निस्केको छ, यस्तो जरा निस्केको छ भने यो भनेको टेप रुट सिस्टम हो भने यहीँबाट डाइरेक्ट यस्तो टाइपको स्ट्रक्चर निस्केको हुन्छ, त्यसलाई हामी के भन्छौँ त फाइब्रस रुट सिस्टम भन्छौँ, फाइब्रस रुट सिस्टम भन्छौँ। यस्तो टाइपको फाइबर जस्तो निस्केको भनेको फाइब्रस रुट सिस्टम भनेको यस्तो ब्रान्च सिस्टमलाई हामी टेप रुट सिस्टम भन्छौँ। अर्को के छ भन्दाखेरि प्यारलेल भेनेसन अन लिफ। अब भेनेसनको कुरा आयो, प्यारलेल भेनेसन र यसमा रेटिकुलेट भेनेसन। सो यो पनि अलिअलि त्यस्तै हुन्छ। भेनेसन भनेको लिफको भित्रको त्यो यस्तो टाइपको स्ट्रक्चर हुन्छ नि, भित्र गएको स्ट्रक्चर, लाइन स्ट्रक्चर हुन्छ नि, त्यसलाई नै हामी भेनेसन भन्छौँ भने मान्लियो एउटा यो लिफ छ र यस्तो एउटा बिचको छ भने, यो बिचको छ भने यस्तो आएर यस्तो जानु, फेरि यस्तो आएर यस्तो जानु, यस्तो आएर यस्तो जानु भनेको एकै नासको यो भेनेसन हुनु भनेको यसलाई हामी प्यारलेल भन्छौँ भने एउटा यो यस्तो टाइपको लिफ छ मान्लियौँ र यो यस्तो गएको छ र अब यो यस्तो गयो, अब फेरि एउटा ब्रान्च निस्क्यो, फेरि यहाँ आयो यस्तो टाइपको ब्रान्च निस्क्यो, यस्तो आयो यस्तो टाइपको ब्रान्च निस्क्यो, यस्तो टाइपको ब्रान्च निस्क्यो र सिमिलर हुन्छ भने यसलाई हामी के भन्छौँ भन्दाखेरि रेटिकुलेट भेनेसनको लिफ भनेर भन्छौँ, रेटिकुलेट भेनेसनको लिफ भनेर भन्छौँ। अर्को कुरा के छ भन्दाखेरि ट्राइमेरस। यो ट्राइमेरस हुन्छ भने यो भनेको या त पेन्टामेरस या टेट्रामेरस हुन्छ, टेट्रामेरस और पेन्टामेरस। के हुन्छ त टेट्रामेरस के भन्छ भन्दाखेरि ट्राइमेरस, टेट्रामेरस र पेन्टामेरस भनेको के हुन्छ भन्दाखेरि यस्तो टाइपको तिनवटा मात्रै फ्लावरमा यस्तो तिनवटा मात्रै आएको छ भने यसलाई ट्राइमेरस भन्छ भने यस्तो फ्लावरमा चारवटा कि चारवटा आयो भने त्यसलाई हामी टेट्रामेरस भन्छौँ भने यस्तैमा पाँचवटा आयो भने यसलाई हामी के भन्छौँ त पेन्टामेरस भनेर भन्ने गर्छौँ। यो भनेको फ्लावर हो, trimerous flower, tetramerous flower or pentamerous flower. So example दिँदा के हुन्छ भन्दाखेरि यसको इक्जाम्पल राइस, मेज, इटिसी भने अर्को यसको इक्जाम्पल के हुन्छ त mango, examples mango, soybean, Gram etc. So अब हामीले तिनीहरूको पनि भनेको डाइकोटेलिडन जिम्नोस्पर्म र एन्जियोस्पर्ममा आउँदा एन्जियोस्पर्मको मोनोकोटेलिडन र डाइकोटेलिडन पनि पढ्यौँ। अब एउटा मात्रै पार्ट छ, एउटा मैले सानो कुरा यहाँ के भने भन्दाखेरि अब हामीले यति फाइट्सहरू पढ्यौँ, एउटा के छ भन्दाखेरि ट्र्याकियोफाइटा। ट्र्याकियोफाइटा भनेको भास्कुलर सिस्टम प्रेजेन्ट हुनेलाई हामी के भन्छौँ भन्दाखेरि ट्र्याकिया सिस्टम या ट्र्याकियोफाइटा भनेर हामी भन्छौँ। भास्कुलर टिस्यु प्रेजेन्ट हुनुलाई नै हामी जुन जुन प्लान्टहरूमा भास्कुलर सिस्टम प्रेजेन्ट हुन्छ तिनीहरूलाई हामी ट्र्याकियोफाइटा भन्छौँ। भने यहाँबाट हामीले के बुझ्यौँ भन्दाखेरि सुरुमा पढेको थ्यालोफाइटा र ब्रायोफाइटा, यो भनेको नन भास्कुलर प्लान्ट हो, भनेको भास्कुलर टिस्यु हुँदैन। So they are not Tracheophyta भने योभन्दा छोडेर हामीले अरू जति फाइटाहरू पढ्यौँ, टेरिडोफाइटा पढ्यौँ, त्यसपछि के पढ्यौँ भन्दाखेरि स्पर्माटोफाइटा पढ्यौँ, त्यो सबै भनेको ट्र्याकियोफाइटा आउँछ र तिनीहरूलाई हामी भास्कुलर प्लान्ट भनेर भन्छौँ। सो हाम्रो प्लान्ट टिस्युको या प्लान्ट क्लासिफिकेसनको यति कुरा मात्रै थियो। हामीले प्लान्ट क्लासिफिकेसन।